अघि हामीले प्रहरीमा जाहेरी दिँदै गर्दा, जाहेरी दर्ता गर्दै गर्दा आज जाहेरी दर्ता गरियो। आज सरकारी बिदाको दिन छ, यो कागज भोलिसम्म मात्रै उहाँ पुग्छ, अदालतमा पुग्छ। अदालतबाट पेपर आइसकिसकेपछि, उहाँबाट आइसकिसकेपछि उहाँहरूले कानुनी कारबाही सुरु गरेपछि मात्रै हामीले सब हामी दाह संस्कार गर्न दिन्छौँ। हामी हाम्रो रीतिथिति अनुसार, हाम्रो परम्परा अनुसार हामीले दाह संस्कार, हामी माइतीले दाह संस्कार गर्ने होइन। त्यसो भइसकेपछि हामीले बिहा गरेर दिएको छोरी चेली बिहा गरेकै घरले गर्नुपर्छ। हामीले त्यो कारणले गर्दाखेरि हामी भोलि दिन्छौँ, उहाँहरूलाई दाह संस्कार गर्न दिन्छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेर आइसकेका छौँ। तर अहिलेको अहिले फोन गरेर चाहिँ फेरि आजै दाह संस्कार गर्ने अरे, तपाईँहरू आइदिनु पर्यो भन्ने खालको अहिले हल्ला भइरहेको छ। तर हामी आज चाहिँ कुनै पनि हालतले जाँदैनौँ। आज हामी कुनै पनि हालतले दाह संस्कार गर्दैनौँ, किनकि अघि हामीले किटानी जाहेर गर्दै गर्दाखेरि पनि हामीलाई रिपोर्टको आवश्यकता परिरहेको थियो भने भोलि हामीले हाम्रो त प्रमाण हो नि त, लास भनेको हाम्रो प्रमाण हो। हाम्रो प्रमाण नष्ट गर्दै गर्दा हामीलाई लिखितम प्रमाण त चाहियो नि त, चाहे जस्तो सुकै आओस्, चाहे जस्तो सुकै प्रमाण आओस्, तर हामीलाई त्यो रिपोर्ट चाहियो। त्यो रिपोर्ट आइसकेपछि अनि हामी उहाँहरूलाई दाह संस्कार आफ्नो नियमले, आफ्नो गतिविधिले जसरी हुन्छ गर्न हामी दिन्छौँ।
जस्तै अघि तपाईँहरूले प्रहरी प्रशासनमा किटानी जारी गरिरहँदाखेरि पनि त यही माग राख्नु भएको थियो होला।
यही माग राखेको थियो त्यतिखेर पनि प्रहरी प्रशासनले, उहाँले पनि हामीलाई एकदम पोजिटिभ तरिकाले यही कुरालाई प्रतिबद्धता उहाँहरूले पनि हामी तपाईँहरूलाई सहयोग गर्छौँ, तपाईँहरू हामीलाई सहयोग गरिदिनुहोस् भनेर हामीले दुई पक्ष बसेर यही कुरा भएर चाहिँ हामी त्यहाँबाट निस्केको हो।
प्रहरी प्रशासनले के भन्नुभएको थियो? अहिले यो कुरा सहमतिमा आएको आधी घन्टा नभइकन फेरि कुरा चेन्ज भएको छ, के लाग्छ तपाईँलाई?
यो कुरा चाहिँ अब उहाँहरूको घर परिवारबाट चेन्ज भएको हो, घर परिवारबाट चाहिँ आएको हो होइन। अघि त उहाँहरूको घर परिवारको मान्छे कोही पनि हुनुहुन्न थियो, कमसेकम उहाँहरू आउनुभएको थियो भने बेग्लै कुरा हुन्थ्यो, उहाँहरूसँग कुरा भएको भए। अघि चाहिँ हामीले प्रहरी प्रशासनसँग यो कुरा राखेर निस्केका हौँ। हामी आज नगर्ने, भोलि यो यसरी अदालतबाट आदेश आइसकेपछि गर्ने भनेर हामी त्यहाँबाट प्रतिबद्धता गरेर आइसकेपछि अब अहिले चाहिँ उहाँ घरबाट त्यो खालको कुरा आइरहेछ।
होइन, आइरहेछ र प्रशासनबाट पनि अब जलाउँ भन्ने खालको कुरो आएको छ। तर एसपीले अहिले फोन गरेर, तर त्यो हुँदैन यो, किनभने उहाँहरूले पनि हामीलाई, किनभने अघि हामीले के भन्यौँ भने अब ठिकै छ होइन, के अरे नेपाली परम्परा अनुसार हामीले अब उहाँहरूलाई
त्यो हाम्रो एउटा के कुखुराको चल्ला मारेको हो र? कुखुराको चल्ला मरेको छैन नि, हाम्रो बहिनी पो ज्यान गएको छ नि।
के अरे क्रियाकाज गर्न दिने, तर हाम्रो पनि यो ठाउँमा कागज पुग्नु पर्यो होइन, पुगेर पक्राउ पुर्जी उहाँहरूलाई आउनु पर्यो, पक्रेर उहाँहरूको निगरानीमा राखेर होइन, र अब हामी माइती पक्ष पनि राखेर अब कस्तो तरिकाले क्रियाकाज गर्न दिने त? जस्तै उहाँहरूको निगरानीमा क्रियाकाज गर्न दिनु पर्यो नि त होइन, त्यो हामीले दिने नदिने होइन, दिने। जब बहिनीको क्रिया गरेर सकिन्छ, सकिन्छ भनौँ, क्रिया गरेर उहाँको जुठो बारेर सकिन्छ,
कानुनी प्रोसेस त उहाँहरूले गर्नुहुन्छ नि, त्यो कानुनी प्रोसेस त हामीले भन्ने कुरो भएन।
सके होइन, उहाँबाट सकिसकेपछि उहाँहरूले उता के अरे भनौँ केटा पक्षहरूलाई होइन, उता के अरे जुन हामीले अब उहाँहरूलाई उहाँहरूको को कोलाई हामीले अब निवेदन अब यहाँदेखि दिएको छ होइन, उहाँहरूलाई पक्रेर ल्याएर उता के अरे उहाँहरूलाई उता के अरे कानुनी हिसाबले छानबिन गरेर उहाँहरूले उता उ गर्नुहुन्छ भनेर हामीले त्यो आशाले हामीले पो अहिले हामी उता के अरे दुईतर्फीबाट हामी मिलेर आएको त। तर हामी यहाँ भनौँ के भन्छ 2 घन्टा भएको छैन हामीले जारी र पत्र दिएको, घरमा आएको 1 घन्टा भएको छैन, 1 घन्टामा फेरि लास जलाउने भन्ने कुरो त छैन नि त। किनभने यो त हाम्रो ठाउँमा पुग्नु पर्यो नि त, रिपोर्ट भनौँ उहाँ दर्ता हुनु पर्यो, दर्ता भएर हामीलाई कागज आउनु पर्यो होइन, उहाँदेखि पक्राउ पुर्जी आउनु पर्यो उता अपराधीहरूको परिवारलाई होइन।
होइन नि त, कानुनीको उसमा हामीले अहिलेसम्म रहिरहेको
अनि
हामीले रोइरहनु नि त,
थियौँ होइन,
किनभने
हामी इमान्दारीसँग रहेको छौँ नि, मानिरहेछौँ भने हामीले राखेको माग पनि त पुरा हुनु पर्यो।
यत्रो हामीले कानुनको नियम मानिरहेका छौँ। तर
हामीले त अहिलेसम्म कानुनलाई मानेको हो नि त, उहाँले जसो तसो गर भने हामीले त्यसै गरे हो नि त।
भोलि गएर बिहीबाट त कागज घुसघुस भयो भने चाहिँ हामी के गर्ने होइन, हो कि होइन भन्नु त?
उहाँहरू अहिलेसम्म अघि हामीलाई कति साह्रो पर्यो दर्ता गर्नलाई
त्यहाँनिर दर्ता
दर्ता गर्नलाई त्यति
भन्नु त।
गर्न त बार बार होइन, एउटा कुरो कति
गाह्रो भयो, त्यति समय लाग्यो भने अब हामीले प्रमाण नष्ट गर्नुपर्ने हो नि त। हामीले लास दाह संस्कार गर्नु भनेको त हामीले प्रमाण नष्ट गर्नुपर्ने हो नि त। त्यो प्रमाण नष्ट गर्नको लागि त हाम्रो लिखितम प्रमाण त आउनु पर्यो नि त, अनि मात्रै हामी दाह संस्कार गर्छौँ।
पर्यो
तपाईँहरूको माग चाहिँ जब त्यो पोस्टमार्टम रिपोर्ट आउँछ त्यसपछि
आउँछ।
हजुर हजुर, त्यो हो
मात्रै अन्तिम दाह संस्कार
पोस्टमार्टम भन्दा पनि हामीले अघि जाहेरी रिपोर्ट दिएका छौँ नि, जाहेरी रिपोर्ट दिएको छ अदालत पुगेर उहाँदेखि पक्राउ पुर्जी आएर भनौँ मृतकको
हाम्रो माग। आखिर हामीले हाम्रो बहिनीलाई घुमाइसक्यौँ होइन।
आरोपितहरूलाई हजुर
हजुर,
उनीहरूलाई छानबिनमा ल्याएर अनि अब माइती पक्ष र उनीहरू पक्ष राखेर कसरी होइन एउटा कुरो क्रियाकाज भनौँ सब जलाएर कसरी चाहिँ अब उहाँहरूलाई उता के अरे होइन अनुसन्धान
अनुसन्धान गर्ने भन्ने कुरा
अनुसन्धान हजुर।
गर्ने र उहाँहरूलाई जुठो बार्न अब उहाँ 13 दिनसम्म उहाँहरूको होइन नेपाली परम्परा अनुसार हामीले उता के अरे क्रिया गर्न हामीले रोक्नु त हुँदैन होइन। जुठो बार्नको लागि उहाँहरू जब क्रिया बारेर सक्नुहुन्छ, सकिसकेपछि कुन हिसाबले ल्याएर उहाँहरूलाई उता कानुनी रूपमा होइन के अरे सोधखोज गर्ने, कसरी उहाँहरूले उ गर्ने त्यो भने हामीले त्यो भनेका हुन्। तर अहिले हामीले अहिलेको अहिले जब के अरे जारी किटारी दियौँ, दिने बित्तिकै हामी लास निकालेर जलाउन दिन्छौँ भनेको होइन नि त। त्यसको उता के अरे हाम्रो जारी किटारी ठाउँमा पुग्नु पर्यो नि, पत्र पुगेर अनि
अहिले उनीहरूलाई चाहिँ यति बिलको आधारमा, पैसाको आधारमा चाहिँ यति छिटो गर्ने है। आमामा, हाम्रो नेपालमा कानुन कहाँ छ त हौ?
त्यहाँदेखि यहाँ आउनु पर्यो, पक्राउ पुर्जी आउनु पर्यो,
ए भनेपछि के लाग्छ तपाईँ बिचको दिदीलाई चाहिँ यो चाहिँ एकैछिनमा घुसपेच भयो भन्ने लाग्छ?
हजुर, त्यो लाग्छ हामीलाई।
किनभने अहिले आधी घन्टा अगाडि मात्र एउटा सहमति भएर निस्किनु भएको चौकीबाट होइन?
हजुर, सहमति गर्न पनि कति कुर्यौँ हामीले भन्नु त। हामी 10 बजी गएको वहाँनिर, कम्ती लगभग कुरै पनि कम्तीमा पनि 3 घन्टा पछाडि, त्यही पनि एउटा लग्छ, अर्को लग्छ, अनि फेरि 20 मिनट भन्छ, आधा घन्टा भन्छ।
एक घन्टा भन्छन्।
अनि होइन, अब त्यसरी खेलाउन त खेल होइन नि त। हामी पनि त्यति कमजोरी त छैनौँ नि त।
हाम्रो मान्छे मरेको छ,
हामी माइती पक्ष पनि हाम्रो बहिनी त यत्रो घुमायो, उसले गुमाइसक्यो। अनि उसलाई चाहिँ अहिले अलिकति पैसा एउटा बिलको आधारमा लोभले अहिले नि निकालेर जलाउँ भन्ने त्यो त हामी सहमति मान्दैनौँ नि त।
जस्तै अब जाहेरी दिएको आधी घन्टामै होइन, यसरी कुराहरू चेन्ज भइरहेछन्, अनि कतिको आश छ तपाईँहरूले न्याय पाउँछु भन्ने?
आधी घन्टामा चेन्ज भइरहेछ। हामीलाई त अब त्यसो त।
हामीले विश्वास गरेर छोड्या हो, सबैभन्दा ठुलो कुरो विश्वास गरेर छोड्या हो। यो विश्वासको चाहिँ उहाँहरूले पनि सम्मान गर्नुपर्छ, हाम्रो त्यति मात्रै हो। अहिलेलाई भनाइ भनेको हामीले उहाँहरूलाई विश्वास गरेर छोडेको छौँ, त्यो विश्वासको उहाँहरूले सम्मान गर्नुपर्छ, हामीले न्याय पाउनुपर्छ।
तपाईँहरूको आधी घन्टामै कुरा फेरबदल हुन्छ भने होइन, अब प्रहरी प्रशासनले पनि उतै साथ दिएर अहिले नै अब त्यो मृतक उर्मिलाको चाहिँ लास ल्याएर अन्तिम दाह संस्कार गरेछ भने सपोज तपाईँहरूको के कदम रहनेछ?
त्यो त अहिलेसम्म हामीले सोचेका छैनौँ, किनकि हामीले कानुनलाई विश्वास गरेका छौँ नि त। अहिलेसम्म हामीले कानुनलाई विश्वास गरेका छौँ। हाम्रो विरुद्धमा गएर हामी त पीडित हौँ नि त, पीडितको विरुद्धमा गएर कानुनले यो काम गर्छ भनेर हामीले विश्वास गरेका छैनौँ। त्यसको मान उहाँहरूले राख्नुहुन्छ।
राख्नु पनि पर्छ नि होइन।
अघि तपाईँ के भन्नुहुन्छ हाम्रो कुरा?
जलाउन दिन्छौँ हाम्रो बहिनीलाई। उनीहरूले जसो भन्यो त्यसै भनेर उनीहरूले जे भन्छन् त्यसै गर्न त हामी दिँदैनौँ नि त। हाम्रो पनि हाम्रो बहिनी हो, हाम्रो बहिनी गुमाएका छन्, कुखुरा काटेर कुखुरा मारेको त होइन नि त।
हाम्रो भनाइ भनेको यति नै हो। भोलि हामीले आज जसरी जाहेरी दर्ता गरेर आएका छौँ त्यसको कानुनी प्रोसेस भोलि जसरी सुरु हुन्छ, अदालतले जुन आदेश जारी गरेर पठाउनुहुन्छ त्यस पछाडि हाम्रो रिपोर्ट पनि आइपुग्छ भनेर भन्नुभएको छ। उहाँहरूले नै भोलि आइपुग्छ नै भनेर भन्नुभएको छ। रिपोर्ट पनि आइपुग्छ। सबै कुरा भइसकिसकेपछि दुई परिवार बसेर, यो शोक हो, यो हामीहरूले खुसियाली मनाउने कुरो होइन, शोकको कुरो हो। हामीले परिवारको मेम्बर गुमाएका छौँ, हामीले सदस्य गुमाएको छौँ। यसलाई चाहिँ आफ्नै ठाउँबाट, आफ्नो आफ्नो ठाउँबाट जे जति जसरी सकिन्छ हामीले भोलि अन्तिम दाह संस्कारमा हामी जे होस् सन्तुष्टि सहित संलग्न हुने हामीले आशा राखेका छौँ। अन्तिममा भोलि गएर झै झगडा द्वन्द्व गर्नु नपरोस् भन्ने हामीले एकदम मनमा आशा राखेका छौँ। हामीले एकदम न्याय पाउनुपर्छ, हामीले न्याय पाउँछौँ भनेर आशा राखेका छौँ। र भोलिको दिनमा चाहिँ दुवै पक्ष बसेर हाम्रो दिदीको अन्तिम अन्त्येष्टि गर्दै गर्दाखेरि दुवै पक्षले चाहे जेसुकै होस्, चाहे उहाँहरूले गल्ती गर्नुभएको होस्, जे गर्नुभएको होस्, उहाँहरूलाई कानुनले बाँध्छ। हामीले एकदमै आशा राखेको कुरा उहाँहरूलाई कानुनले बाँध्छ र उहाँहरूलाई कानुनले बाँध्दा बाँध्दै पनि हामी दुई परिवारै बसेर हामी अन्तिम अन्त्येष्टि गर्छौँ भनेर हामीले ठुलो आशा राखेका छौँ। धन्यवाद।